राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रिहा गरेर मुद्दाको पुर्पक्ष गर्न माग गर्दै उनका कानुन व्यवसायीले बहस थालेका छन्। जिल्ला अदालत कास्कीमा रवि विरुद्ध परेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा सोमबारदेखि उनको कानुन व्यवसायीले बहस थालेका हुन् र आज तीनौं दिन भइसकेको छ। रविको तर्फबाट सोमबार बहस गरेका तीनजना वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, रमेश श्रेष्ठ, सुरेन्द्र थापा उनी विरुद्ध लगाइएको अभियोग नै अवैध भएको दावी गर्दै भनेका छन्। रवि विरुद्ध लगाइएको अभियोगमा तत्काल कसुर देखिए थुनामा राख्नुपर्ने भन्दै उनले प्रमाणबाट कसुर नदेखिने बारे दावी गरे। रविलाई हिरासतमा ल्याएदेखि थुनामा राख्नुपर्ने कुनै कारण र प्रमाण पाउन नसकेको उनले जिकिर गरे। उनका अनुसार 2070 साल पुस 20 गतेमा गोर्खा मिडिया नेटवर्कमा प्रालीमा जोडिएको थिए। त्यसैगरी रवि आउनुअघि सहकारी गएको पैसा 2079 साल असार 1 गते गोर्खा मिडियाद्वारा सञ्चालित ग्यालेक्सी टेलिभिजन छाडेपछि गएको पैसामा जवाफदारी बनेको हो। रविले चेक काटेर सहकारीको ब्याज तिरेको भन्ने विषय पनि ऋण लिएको भनिएको मितिसँग मेल नखाने उनले तर्क दिए। त्यसैगरी जुन यो अहिले रविको बहस भइरहेछ त्यहाँनिर तपाईँको सुरक्षाकर्मी एकदम कडा छ, सुरक्षाकर्मीहरू एकदम तैनात छन् र चाँडोभन्दा चाँडो हामीलाई यसको फैसला आउनेछ। प्रहरीले मिडिया कर्मीदेखि लिएर युट्युबरहरूलाई सबैलाई 400 मिटरभन्दा ओर नआएर भिडियो गरिदिन अनुरोध गरेको छ। सुरक्षा एकदमै कडा सुरक्षा कार्यालय रविलाई बहस भइरहेको छ। कोही मान्छे भित्र सोधपुछ बिना एकदम आधिकारिकता मान्छे छिर्न पाउने भन्ने जिकिर छ। रविलाई यतिको सुरक्षाकर्मी र यतरी मजाले कडा गरेर देख्दाखेरि राज्यले चाहिँ अहिलेसम्म किन यति साह्रो गरिरहेछ? किनभने जो मान्छेले अहिलेसम्म कुनै प्रमाण भेटेको छैन त्यही मान्छेलाई अहिले यत्रोसम्मको बहस भइरहेको टाइम लागिरहेछ है।